आजको दिनमा जुन प्रकारले यहाँ श्रमिकको जुन त्रिपक्षीय बैठकमा जुन यहाँ आन्दोलन चलिरहेको छ, उक्त आन्दोलनमा जुन प्रकारले पत्रकारसँग अभद्र व्यवहार भएको छ, यो असम्बन्धित कुरा रहेको छ। किनभने जुन प्रकारले पत्रकारहरू यहाँनिर बिहानदेखि भोको प्यासो भएर तिर्खाएर यहाँनिर कार्य गरिरहेको छ, हाम्रा बहिनीसँग दुर्व्यवहार भएको छ, यहाँ हाम्रा धेरै बहिनीहरू रहेको छ, उहाँहरूसँग दुर्व्यवहार भइरहेको छ। यहाँनिर पत्रकारहरूलाई जोर जबरजस्ती लाइट बन्द गर्ने यहाँ बताइरहेको छ। यो के प्रकारको यो आन्दोलन हो? श्रमिकको 20% आन्दोलन यहाँ कुनै प्रकारको राजनीतिकरण नहुनुपर्ने, तर यहाँ राजनीतिकरण भइरहेको छ। हामीले देखाएको खण्डमा हामीलाई लाइभ बन्द गर्ने धम्कीहरू आइरहेको छ, किन होला? दार्जिलिङका विधायक उनी संसद भवनमा, जुन विधानसभा भवनमा यो आवाज किन उठाउँदैन? उसले मलाई औँला ठहराएर, म अमर प्रधानलाई औँला ठहराएर उहाँले जुन हिसाबले कुरा गर्यो, उहाँले भन्नुभयो एउटा बुम र एउटा मोबाइल लिएर मात्र रिपोर्टर पत्रकार हुँदैन, जान्नुपर्छ। र फेरि एकताल धम्की आएको छ, जुन धम्की यहाँनिर लाइभ बन्द गर्नु, साथै बहिनीलाई अभद्र व्यवहार गरेको छ। यो कुन प्रकारको आन्दोलन चलिरहेको छ? यो किन यस प्रकारको भइरहेको छ? पत्रकार भनेको एउटा चौथो स्तम्भ भन्छ, तर चौथो स्तम्भलाई यसरी ढाल्ने जुन कुप्रयास गरिरहेको छ, जुन प्रकार लडाउने प्रयास, जुन हेलाहोचो गर्ने प्रयास, यो कुन बाटोमा समाज जाँदैछ? यो हामी सम्पूर्ण हाम्रा जति पनि दाजुभाइ मिडिया वर्ग रहेको छ, जति पनि साथीहरू रहेको छ, उहाँलाई पनि हामी निवेदन गर्छौँ कि हामीसँग भएको दुर्व्यवहारका निम्ति हजुर पनि अघि आउनुपर्छ र हामीलाई सहयोग गर्नुपर्छ। हामीसँग जुन फिल्डमा भएको जुन प्रकारले दुर्व्यवहार भएको छ, यसमा दोषीले माफी माग्नुपर्छ र यो जुन एउटा व्यवहार गरिएको छ यसका निम्ति एउटा चिन्ताजनक विषय रहेको छ र यसका निम्ति उहाँले माफी माग्नु आवश्यक रहेको छ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र श्रमिक भवनको अगाडि श्रमिकहरूको 20% बोनसको मागमा सबैको लागि एउटा अखाडा भयो। चाहे पार्टी होस्, चाहे सङ्घ संस्था होस्, चाहे मिडिया होस्। बिचरा मिडियाहरू हेर्नुहोस् न, गो ब्याक मात्र भनिदिएको सबैजना एक स्वरमा, हाम्रो स्वाभिमान छैन, हामी मान्छे होइन, इज्जतदार होइन, हामीलाई माफ मागेको हुनुपर्छ भन्यो। साँच्चै तपाईँहरूको इज्जत छ र? साँच्चै चौथो स्तम्भ हो र पहाडको मिडिया? मनोज बोगटीले खुल्लम खुल्ला मिडियाहरूले पैसा खायो भन्दाखेरि कहाँ गयो तपाईँहरूको आवाज? केटिभीको नरेन्द्र तामाङले पहाडको 90% मिडियाकर्मीहरू बिकाउ छ भन्दा कहाँ गयो तपाईँहरूको स्वाभिमान? त्यही ग्रुपभित्र भएको मिडियाले दार्जिलिङ विधायकको इन्टरभ्यू लिँदा मनोज बोगटीले पैसा खायो यस्तो यस्तो नेताकोबाट भन्दाखेरि त्यो नेताको नाम चाहिँ बिप गरेर भाजपालाई बचाउने काम गर्यो। कहाँ गयो तपाईँहरूको एकता, आवाज अनि स्वाभिमान? अनि फेरि तपाईँहरूकै अगाडि 3 दिन अगाडि तपाईँहरूकै मिडियाकर्मीलाई दार्जिलिङको भाजपा विधायकले अभद्र बेहोरा देखाउँदाखेरि तपाईँहरूले आफ्नो मोबाइल बन्द गरेर किन रमिता हेर्नुभयो? खोइ तपाईँहरूको एकता, खोइ तपाईँहरूको स्वाभिमान? अनि एकखेप गो ब्याक भन्दाखेरि तपाईँहरूलाई चोट लाग्यो, माफ माग्नुपर्ने। बितेको दिनहरूको कुरा गर्दिनँ, किनभने मिडियाले पनि राजनीति राम्ररी गर्छ। एक्लो एक्लो हेप्नु सक्नेलाई त ट्राइबल केससम्म ठोक्छ। आजको दिनमा एउटा पार्टीले गो ब्याक भन्दाखेरि कुन चाहिँ पार्टीको आडमा मिडियाले पनि राजनीति गर्नु खोज्दैछ। दुःख लाग्दो कुरा हो। चौथो स्तम्भ भन्नु सुहाउँदैन तपाईँहरूलाई, किनभने बारम्बार तपाईँहरूलाई भाजपातर्फबाट हाक्का हाकी दार्जिलिङ विधायकले यसले पैसा खायो त्यसले पैसा खायो भन्दा तपाईँहरू मौन बस्ने, भाजपा विधायकले तपाईँहरूकै साथीभाइहरूलाई अभद्र बेहोरा देखाउँदाखेरि तपाईँहरू मौन बस्ने, आज श्रमिकको आन्दोलनमाथि तपाईँहरूले पनि आफ्नो रोटी सेक्ने काम नगर्नुहोस्। यदि साँच्चै तपाईँहरूकोमा स्वाभिमान छ अनि तपाईँहरू पहाडको चौथो स्तम्भ हो भने ठोक्नुहोस् न केस, हेरौँ त। जिम्बामाथि डेफमेसन केस ठोक्नुहोस्, जिम्बालाई माफ माग्नु लाउनुहोस्। कतिखेप भइसक्यो तपाईँहरूको साथीभाइहरूलाई तपाईँहरूको जर्नलिस्ट फ्रेटर्निटीमाथि दाग लगाएको, अनि आज गो ब्याक भन्नेलाई नै ठोक्नुहोस् त केस, हेरौँ त तपाईँहरूको स्वाभिमान। तर तपाईँहरूलाई पनि राजनीतिमा आफ्नो रोटी नै सेक्नु छ नि त, त्यसै कारण तपाईँहरू डराउनुहुन्छ आज गो ब्याक भन्ने पार्टी विरुद्ध कारवाही गर्नु, किनभने तपाईँहरू एक सा एक चुनावको बेलामा त नेताको कन्भोयमा घुमेर कभरेज गरिदिएकै हो नि त, हो कि होइन भन्नुहोस् त? एक महिना राजु विष्टको कन्भोयमा को को मिडियाहरू फिक्स थियो, त्यही कन्भोयको माध्यमबाट राजु विष्टको मात्र समाचार बनाउने। त्यसै कारण यदि तपाईँहरू स्वाभिमानी पत्रकार हो अनि पहाडको चौथो स्तम्भ भन्छ भने बारम्बार लाग्दै गरेको दागलाई तपाईँहरूले धुँदै आउनु पर्थ्यो अनि तपाईँको साथीलाई विधायकले अभद्र बेहोरा देखाउँदाखेरि मोबाइल अफ गरेर बस्नुहुन्थेन।